हेलो साथीहरू, फेरि पनि तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई गोर्खे सलाम, जय नेपाल भन्न चाहन्छु साथीहरू। साथीहरू, फेरि पनि आज अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईहरू नयाँ भ्युवर्स हुनुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला भन्न चाहन्छु साथीहरू। पक्कै पनि साथीहरू, तपाईहरूले भिडियोको टाइटल र थम्बनेल हेरेर पनि थाहा गेस गरिसक्नुभयो होला म आज कसको विषयमा र के को विषयमा भिडियो बनाउँदैछु भनेर। हो साथीहरू, तपाईहरूले जुन चाहिँ युट्युब फेसबुकतिर पेजतिर युट्युब सामाजिक सञ्जाल भनौँ होइन, सबैतिर छ्यापछ्याप्ती तपाईहरूले जुन चाहिँ हेर्ने कथाका जुन चाहिँ हाम्रा सञ्चालकहरूले जुन चाहिँ हेर्ने कथाका टिमहरूले चाहिँ पिछले समय लगभग एक महिना पनि भएको छैन होइन, जुन चाहिँ पका तमांग होइन, पका तमांग भन्छन् होइन, चुङ भ्यालीको जुन चाहिँ कथा लिएर पका तमांग त होइन, खास नाम चाहिँ प्रकाश तमांग हो होइन। प्रकाश तामाङको चाहिँ जुन चाहिँ चुङ भ्यालीमा रहेर जुन चाहिँ चौरी गोठालो होइन, भेडा गोठालो गर्दै बस्दै आएका हराएका मान्छे भनौँ होइन, उसको विषयमा तपाईँले छ्यापछ्याप्ती भिडियोहरू देखिराख्नु भएको छ। जुन चाहिँ हेर्ने कथाका सञ्चालक दिव्या चापागाईज्यूले उहाँका टिमहरूले होइन, जुन चाहिँ हाम्रा प्रकाश तामाङका भिडियो युट्युबमा ल्याएका थिए होइन, उहाँहरूले भिडियो बनाएका थिए। हजुर, म त्यसकै विषयमा चाहिँ समसामयिक विषयलाई लिएर आज कुरा गर्नेछु साथीहरू होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। साथीहरू, सर्वप्रथम त धन्यवादको पात्र चाहिँ हाम्रा जुन चाहिँ हेर्ने कथाका टिमलाई, खास गरी विद्या चापागाईलाई जान्छ होइन। हुन त यो अहिले कन्ट्रोभर्सी पनि भइरहेको छ धेरै कुराहरू होइन। एउटा पत्रकार जस्तो मान्छेले चाहिँ होइन, उसलाई त्यत्तिकै के अरे भ्युजको लागि डलरको लागि चाहिँ देखाइदिने होइन, अनि चाहिँ उसको चाहिँ लास्टमा त्यत्तिकै छोडिदिने होइन, यता त हेल्पहरू नगर्ने, यो चाहिँ डलरको कमाउने एउटा मेलो मात्र भयो होइन, एउटा डलर कमाउने एउटा बाटो मात्र भएको बनाएको हो यो चाहिँ खास चाहिँ मिडियाले भनेर चाहिँ भनिराख्दाखेरि साथीहरू होइन, त्यत्रो वर्षसम्म हराएका मान्छेलाई होइन, यदि हेर्ने कथाका टिमले उसको भिडियो नबनाइदिएको भए सायद ऊ अझै पनि हराइ नै राख्थ्यो होला साथीहरू। यति सोझो मान्छे प्रकाश तमांग भन्ने तपाईँहरूले पनि भिडियोमा हेरि नै सक्नुभएको छ साथीहरू। त्यस अर्थमा चाहिँ यदि हेर्ने कथाको टिम नभएको भए त प्रकाश तमांग त अझै पनि हराएकै हुन्थेछ नि त साथीहरू होइन। त्यसको अर्थमा चाहिँ के हुन्छ भने उहाँहरूलाई धन्यवाद दिनैपर्छ साथीहरू। जुन चाहिँ गभर्मेन्टले गर्नु नसकेको काम होइन, आफै कहिले हराएको आफै जन्मेको समयहरू होइन, टाइमहरू थाहा नहुने मान्छे, यति सोझो मान्छे होइन, यदि हेर्ने कथाको टिम त्यहाँ नपुगेको भए, विद्या चापागाईको टिम नपुगेको भए सायद हाम्रो प्रकाश तमांग फेरि भोजपुरमा दोबारा उसको आमा बाउ उसको परिवारसँग भेट हुने चान्सेस कमै देखिन्छ साथीहरू होइन। त्यसले गर्दाखेरि यो कन्ट्रोभर्सीमा पर्नुभन्दा पनि उहाँहरूलाई होइन लान्छना लाउनुभन्दा पनि उहाँहरूलाई धन्यवाद चाहिँ दिनु जरुरी छ साथीहरू। धन्यवादको पात्रै हुनुहुन्छ साथीहरू। हुन त साथीहरू मिडियामा युट्युबमा होइन भिडियो देखाएर डलर कमाउने जुन चाहिँ माहौल होइन, जुन चाहिँ परिपाटी, जुन चाहिँ वातावरण छ त्यो नभएको भने होइन साथीहरू। तर जुन चाहिँ पत्रकारिताले गर्नुपर्ने जुन काम थियो उहाँले गर्नुभयो होइन, त्यो चाहिँ त्यति नै। हुन त कतिपयले भनेका छन् यहाँ होइन, उसलाई उल्टै हेल्प गर्नुपर्नेमा उसकै भिडियो बनाएर डलर कमाइरहेका छन् भने पनि एकतर्फी मान्छेले भनिरहेका छन्, तर त्यो होइन साथीहरू। भिडियो बनाउनै ठुलो कुरो हो होइन। एउटा पत्रकारले आफ्नो भूमिका निर्वाह गरेको यस्तो ठाउँमा यस्तो मान्छे रहेछ भनेर पनि विद्या चापागाईको टिमले जुन चाहिँ प्रकाश तामाङलाई होइन मिडियामा ल्याए होइन, त्यसले गर्दाखेरि आज सबैलाई थाहा भयो कि प्रकाश तमांग जिउँदै रहेछ भन्ने कुरा र उसको परिवारसँग भेटाइदिने काम पनि गरियो। चुङ भ्यालु त त्यत्रो होइन टाढोबाट चाहिँ त्यो हिमाली भेगबाट चाहिँ होइन फ्री अफ कस्ट विद्या चापागाईको टिमले होइन त्यो पत्रकारको टिमले घरसम्म ल्याइदियो, झापामा ल्याइदियो र घरसम्म पुर्याउने काम गर्यो। त्यही ठुलो कुरो जस्तो लाग्छ साथीहरू होइन। जुन चाहिँ पैसाको डलरको के त्यो कुरा नगरौँ, उहाँहरूको पनि खर्च भयो, कति खर्च छ होइन, आफ्नै पर्सनल ट्रान्सपोर्ट उहाँहरूले या त होइन रेन्टमा होइन गाडी खोजेर उहाँहरूले त्यति त गरेकै हो नि त होइन। र बाँकी कुरा त अब सरकारले गर्ने हो नि त, स्थानीय निकायले गर्ने हो नि त होइन। उहाँहरूले जुन चाहिँ आँखा देखाइदिनु भयो नि त सरकारलाई।
होइन, गर्नुपर्ने रहेछ, यस्ता यस्ता मान्छे पनि रहेछन् हाम्रा ठाउँतिर, हाम्रा कुना काप्चा, हाम्रा गाउँ समाजतिर भन्ने कुरा त सरकारले पनि देख्यो। र अहिले जुन चाहिँ सरकारले अगर त्यो भिडियो नआइदिएको भए सरकारले पनि देख्थेन। त्यसले गर्दाखेरि अहिले सरकारले पनि आश्वासन दिइरहेको छ, उसको घर पनि बनिरहेको छ भोजपुरमा प्रकाश तामाङको होइन। तपाईँहरूलाई थाहै छ, तपाईँहरूले टाइम टाइममा अपडेट पाइ नै राख्नु भएको छ साथीहरू होइन। र स्पेसल्ली त्यसले गर्दाखेरि प्रकाश तामाङलाई धेरै सहयोग पनि गर्ने अर्को जुन चाहिँ एक जमात छन् होइन, उहाँहरूलाई पनि thank you, धेरै धेरै धन्यवाद होइन। यस्ता मान्छेहरूलाई सहयोग गर्नुपर्छ। लगभग तपाईँ आफै सोच्न सक्नुहुन्छ, 10 वर्षमा हराएको केटो 40 वर्ष पछाडि, 35 वर्ष पछाडि भेट्दाखेरि कस्तो हुन्छ होला। उसको परिवारले त माया मारिसकेको थियो होइन, तर विडम्बनावश जुन चाहिँ हेर्ने कथाका टिम छन् उहाँहरूले गर्दाखेरि आज प्रकाश तमांग फेरि पनि उसको परिवारसँग मिल्न सफल भएको छ। यसैमा चाहिँ के हो, कन्ट्रोभर्सी नबनाइकन हेर्ने कथाका टिमलाई पनि धन्यवाद चाहिँ दिनै पर्ने हुन्छ साथीहरू होइन। पत्रकारले त हेल्प गर्ने होइन नि त, पत्रकारले त त्यही देखाउने हो होइन, यस्तो ठाउँमा उसको समस्याहरू देखाउने हो नि त होइन। त्यो चाहिँ देखाउने स्थानीय निकाय या सरकारसम्म पुर्याउने हो नि त, ताकि उसलाई चाहिँ के हो, भिडियोमा के अरे आएको पैसा चाहिँ सर्लक्कै दिने, उसको पनि त पत्रकारहरूको पनि त मेहनत होला, क्यामराम्यान होला, उहाँको टिम कति होला होइन। ताकि चाहिँ हेर्ने कथाका जुन चाहिँ विद्या चापागाईले मात्र लाने त होइन नि त त्यो पैसा होइन। उहाँहरूले पनि दुःख गरेको त अलिकति होइन युट्युबले दिइरहेको छ होइन, दुःख गरेको त उहाँहरूले पनि त सेयर गर्नुहुन्छ होला होइन। उहाँको टिम छ, धेरै छ होइन, एक्लैले हुने कुरा होइन। त्यो कुरा चाहिँ सब सम्पूर्णले बुझ्नुपर्छ होइन, बुझ्न जरुरी पनि छ साथीहरू। हुन त साथीहरू यो यति उति हेल्प गर्नुपर्ने थियो भनेर भन्ने विषयमा चाहिँ होइन, पत्रकारज्यूहरूले जुन चाहिँ हेल्प गर्नुपर्ने, डोनेट गर्नुपर्ने विषयमा चाहिँ म के भन्न चाहन्छु भने साथीहरू, पत्रकारहरूले त निस्वार्थ होइन, जुन चाहिँ प्रकाश तामाङको चुङ भ्यालीमा गएर उहाँको पनि जे होस् देखाइदिनु भयो, अवस्था हाल देखाइदिनु भयो, त्यही ठुलो कुरो हो। किनकि पत्रकारलाई यहाँ हाम्रा जुन चाहिँ भिजिलान्ते पत्रकार र जुन चाहिँ पत्रकार भनाउँदाका मान्छेहरूले दुखी गरिबीहरूको जुन चाहिँ पिर दर्द व्यथा देखाउनुको साटो चाहिँ उल्टै भिडियो बनाइदिन्छु भनेर पैसा लिनेहरू पनि छन्, एक खालको पत्रकार भनाउँदाहरू। त्यस्तो त गरेका छैनन् नि त। जे भए पनि हेर्ने कथाका टिमले जुन चाहिँ प्रकाश तामाङलाई चाहिँ उल्टै पैसा लिएर चाहिँ के अरे भिडियो, तेरो भिडियो देखाइदिन्छु, मलाई पैसा दे, तेरो परिवारलाई पैसा दिनु लगा, यहाँ मेरो एकाउन्टमा पठाउनु लगा भनेर त भनेका छैन नि त। हामीले चिया पानी खानुपर्छ भनेर त भनेका छैन नि त। एक तरिकाको पत्रकारहरू त्यस्ता पनि छन्, पैसा लिने, जुन चाहिँ पीडक छन्, पीडित छन्, पीडितबाटै उल्टो पैसा लिने अनि मात्र भिडियो युट्युबमा हालिदिन्छु भन्ने खालको पत्रकारहरू पनि छन्। तर कमसेकम त्यस्तो त गरेन नि त होइन। त्यस अर्थमा चाहिँ के हो, हाम्रो हेर्ने कथाका टिमहरूलाई चाहिँ के हो, धन्यवाद र सल्युट दिनैपर्छ साथीहरू। अर्को कुरा चाहिँ के हो भने साथीहरू, मैले यो भिडियो किन बनाउँदैछु भन्दाखेरि आजको स्पेसल टपिक चाहिँ खास त्यही हो होइन। एकजना जुन चाहिँ आइमाई जबकि जुन चाहिँ हेर्ने कथाका टिमले प्रकाश तामाङलाई जुन चाहिँ सामाजिक सञ्जालमा ल्याइसकेपछि उहाँहरूको परिवारसँग भेटाइदिइसकेपछि उसको जुन चाहिँ पीर व्यथालाई हेरेर एकजना आइमाई होइन, जुन चाहिँ झर्ना भन्दो रहेछ, झर्ना तमांग हो कि के थरी हो होइन, सोसियल मिडियामा आएर चाहिँ जुन प्रकारको जुन चाहिँ प्रकाश तामाङसँग मेरो के अरे मेल खायो, जीवनसँग मिल्ने जुन चाहिँ दुःखहरू मेल खायो भन्दैमा उहाँलाई म मन पराउँछु, उहाँलाई हो ठिक छ मन पराउनु पाउँछ, तर उहाँसँग बिहे गर्छु भन्नु चाहिँ कहाँसम्मको कुरा हो साथीहरू होइन। तैपनि त्यो आइमाई जुन चाहिँ झर्ना भन्ने सोसियल मिडियामा 20-22 वर्षको देखिन्छ र प्रकाश तमांग भन्ने कमसेकम पनि 40 वर्ष पुगेको हुनुपर्छ होइन, हेर्दाखेरि चाहिँ 35 वर्षदेखि त माथि नै हो। त्यस्तो मान्छे एज ग्यापमा अझै पनि यस्ता दुःखमा परेको जुन चाहिँ प्रकाश तमांग अझै पनि उसको स्थिति सुधार भएको छैन बिचरा होइन, गाउँमा बस्ने मान्छे अझै पढाइ लेखेको छैन। त्यस्तो मान्छे चाहिँ सोसियल मिडियामा आएर चाहिँ म प्रकाश तामाङसँग बिहा गर्छु, प्रकाश तामाङलाई मन पराउँछु, उसको दर्द वेदनाहरू मलाई मन पर्यो होइन, मेरोसँग मेल खायो भन्दै यो सोसियल मिडियामा उफ्रिरहेको छ एकजना आइमा होइन। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने बहिनी ठिक छ, प्रकाश तामाङसँग बिहा गर्छौ भने समाज र जुन चाहिँ कानुनी रूपमा पक्का कागजी कारबाही गरेर मात्र बिहा गर्नु, होइन भने धोका हुन्छ। यस्ता समाजमा धेरै तिमी जस्ता छोरी मान्छेहरू म इमान्दार, मेरो मर्दासम्म पनि म आफ्नै बुढाको अनुहार हेरेर बस्छु भन्ने आइमाईहरूलाई पनि के केसम्म गरेका छन् तिमीलाई थाहा छैन होला, तिमीलाई सायद तिम्रो बुद्धि अलिकति राम्रो पलाएको छैन होला। यदि हो भने, यदि तिम्रो बुद्धि नै छ, साँचो मनले तिमी साँचो मनले चाहिँ माया गर्छौ भने प्रकाश तामाङसँग बिहा गर, तर तिमीले छोड्न पाउँदैनौ बिचमा। प्रकाश तमांग बिचरा अझै अब बुढो भइसके होइन, बुढै हो, अब बिहे नगरी बुढो कति दुःख कष्ट सहेर अब त्यो उमेरमा पुगिसक्यो। अझै पनि तिमीसँग बिहा गरेर के प्रकाश तामाङले टाउको दुखाउनु छ? फेरि सोसियल मिडियामा भन्दै पनि थियो कि प्रकाश तामाङलाई मैले के माया उसले गरेको होइन, स्वार्थ लुट्नुको लागि भाइरल भयो भन्दै मैले बिहा गर्न खोजेको होइन पनि भनेर यो झर्ना तमांग भन्ने एउटा केटीले भनेका छन्। सबभन्दा पहिला त झर्ना तामाङको एउटा क्लिप छ साथीहरू, त्यो हेरौँ है त साथीहरू, यहाँ हेर्नुहोस् त, यहाँ के
भर साथ दिन्छु।
उहाँ पनि भर्जिन, म पनि भर्जिन होइन।
भन्दो रहेछन्
मलाई जस्तो दुःख उहाँलाई पनि त्यस्तै परेको रहेछ। मायाले जातपात भनिँदैन होइन, रूप रङ हेरिँदैन, अनि धन सम्पत्ति हेरिँदैन, उमेर हेरिँदैन होइन।
भनेपछि एक प्रकाशको एकहोरो प्रेममा फर वान साइडेड लभमा पर्नुभयो तपाईँ।
एकदमै उहाँको स्टोरीहरू हेर्दाखेरि चाहिँ एकदमै म भावुक भएको छु। अनि त्यो भएको कारणले चाहिँ म एकदमै उहाँसँग चाहिँ भेट्नु मन छ क्या। त्यो भिडियो हेरेर चाहिँ मलाई चाहिँ एकदमै आँसु आयो कि।
भनेपछि त्यही भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ प्रकाशप्रति माया पलायो मनमा।
एकदमै यस्तो हुँदो रहेछ कि अब मायाले अब धन सम्पत्ति नहेरिँदो रहेछ होइन, रूप रङ जातपात होइन, अनि उमेर पनि नहेरिँदो रहेछ।
तपाईँ अब हेर्ने कथाबाट चर्चित भएका पात्र प्रकाश तामाङसँग बिहे गर्दैछु।
हेर्नु हो नि साथीहरू होइन, गजब लागेन अब होइन। अब सोसियल मिडियामा चाहिँ त्यो प्रकाश तामाङलाई हेरेरै यसरी के हो फिदा हुने आइमा चाहिँ कस्तो होला अब? साँच्चीकै के जिन्दगीभरि साथ दिन सक्छन्? म यो कुरा चाहिँ यो बहिनीलाई चाहिँ भन्न चाहन्छु। सोसियल मिडियामा बोले जस्तो, सोचे जस्तो होइन, देखे जस्तो त त्यति सजिलो त लायक छैन त। साँच्चीकै प्रकाश तामाङलाई चाहिँ मर्दा पर्दासम्म चाहिँ के हो साथ दिन तयार छ त? होइन भने यदि त्यो यसरी भाइरल हुनुको लागि मात्र हो होइन, साँच्चीकै मनबाट माया गरेको भने त जाऊ नि त उसको घरमा बस, उसलाई हेल्प गर होइन, उसलाई हेल्प गर, उसँगै काम गर, उसको घरमा सुत्ने ठाउँ त होला, बस्ने ठाउँ त होला होइन, राखिहाल्छन् नि साँच्चीकै माया गरेको भने। ल देखाउ त बहिनी होइन, झर्ना तमांग देखाउ त लु, दम छ? त्यत्तिकै के अरे सोसियल मिडियामा होइन भाइरल हुनुको लागि हो भने चाहिँ यस्तो कुरा बिल्कुल नगर्नु है। जिन्दगी भन्ने चिज नि एकताल बिहा गरेपछि धेरै कुरा सोच्नुपर्ने हुन्छ, धेरै उतार चढावहरू आउँछन्, निकै होइन समस्याहरू आउँछन्, कहिले खुसी पनि हुन्छ कहिले दुःखी पनि त्यो समय आउँछ। तर तिमीले जुन प्रकारले भनेको छौ होइन, ठिक छ, त्यो तिम्रो जीवनसँग मेल खायो, त्यो कुरा तिमीले भन्नु पाउँछौ होइन, राम्रो कुरा हो होइन। कसैको पनि जिन्दगीसँग मेल खान्छ, मेल खान्छ भन्दैमा म बिहा गर्छु म हेर्न सक्छु भन्नु त मिल्दैन नि त, त्यो कुरा त सोच्नुपर्ने हुन्छ होइन। र धेरै दर्शकहरूले पनि तपाईँलाई निकै गाली गरेको देख्छु होइन, तर गाली त गर्नु जरुरी छैन होइन, तर म चाहिँ जे होस् सजेसन मात्र दिएको तिमीलाई, ठिक छ। अर्को पनि यो बहिनीले के भनेको छ, अर्को लास्टमा चाहिँ दुनियाँ होइन इरिटेट भएछ, इरिटेट भएपछि त अब फेरि त्यहाँको के अरे भ्युवर्सहरूलाई या त के अरे त्यहाँको सामाजिक सञ्जालमा धेरै कमेन्ट गर्ने हेर्ने जनताहरूलाई चाहिँ पुरा गाली गरेको छ यो बहिनीले, हेर्नुहोस् है।
हो, म चाहना भएकै भएर मैले बोलेको हो। के भयो त? कसलाई केही टाउको दुखाइ? जिन्दगी मैले कटाउने हो उहाँसँग, दर्शकसँग मैले के अरे कटाउने होइन नि त। कसैलाई टाउको दुखाइ गर्छु, मेरो जिन्दगी हो, मेरो खुसीको कुरा हो, अरूलाई के बाल मतलब? अरूले मलाई के खानु दिएको लाउनु दिएको छ र? आफ्नो दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो, गर्छु त गर्छु, के भयो त? उहाँको मैले रूप रङ केही पनि हेरेको होइन, धन सम्पत्ति पनि हेरेको होइन। अहिले देश विदेश सबैले साथ सपोर्ट दिन्छ भनेर म उहाँको आश्वासनमा बसेको मान्छे पनि होइन। मेरो ज्यान सन्तुष्ट भएर उहाँको ज्यान सन्तुष्ट भयो भने हामी दुईजना।
सुन्नु पनि साथीहरू होइन, अब सोसियल मिडियामा आएर चाहिँ म बिहा गर्छु, मेरो जिन्दगी हो, ठिक छ, बहिनीको जिन्दगी हो, ठिक छ, झर्नाको जिन्दगी हो, झर्ना तामाङको जिन्दगी हो, केही फरक पर्दैन। तर सोसियल मिडियामै आएर चाहिँ किन खुल्याम इन्टरभ्यू दिनु कोही ऊ थियो, जरुरी थियो र होइन? त्यस्तै उ छ भने कन्ट्याक्ट नम्बर लिएर चाहिँ अनि जाँदा हुन्थ्यो त, भोजपुरमा खोज्दै जसले पनि बताउँथ्यो त, एड्रेसहरू ठेगानाहरू बताउँथ्यो त होइन। यो त भाइरल हुनुकै लागि जस्तो देखियो, त्यही भएर त्यहाँ पब्लिकले नि भन्यो भाइरल हुनुकै लागि यो सबै गरेको, नाटक गरेको भनेर। तिमीलाई हेर्दा त तिमीले त बिहा गर्छौ जस्तो लाग्दैन प्रकाश तामाङसँग त।
तिम्रो अनुहार तिम्रो सक्कलबाटै थाहा भइरहेको छ खुल्याम। त के अरे मन मिल्यो अरे, यो जिन्दगीसँग मेल खायो अरे, म जस्तै दुःख पाएको अरे, दुःख पाएको त कति छ, त्यस्तो त कति देखियो समाजमा, कति आए कति गए। तिमी जस्तो भाइरल हुन खोज्ने आइमाईहरू पनि देखियो धेरै सोसियल मिडियामा। यदि भाइरल हुनुको लागि मात्र यो कुरा गरेको हो भने बहिनी फेरि पस्ताउनु पर्छ है, सिधै कुरा छ। लाइफ राम्रो तरिकाले अगर जिन्दगी बिताउनुको लागि अगर भनेको भने जाऊ प्रकाश तामाङको घरमा गएर भन, उसको घर भोजपुरमा बनिरहेछ, पार्टीहरूले अहिले सरकारले पनि गरिरहेछ काम होइन, उसको लागि उसको घरलाई फ्रीमा जमिन पनि दिएको छन्, फ्रीमा अहिले घर पनि बनाइरहेका छन्। अगर त्यस्तो हो भने त तिमी उता घरमा गएर जान सक्छौ, घरमा तिमीले भन्न सक्छौ म तपाईँलाई माया गर्छु, साँच्चीकै म तपाईँको घरमा बस्नु आएको भनेर जाऊ, हिम्मत छ भने। सोसियल मिडियामा आएर ट्वर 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 गरेर एकछिन आँसु चुहाएर मलाई त्यो यस्तो भयो, यस्तो फिलिङ आयो, यति माया गर्छु म, यति साह्रो माया पलाएर आयो, दया पलाएर आयो भन्नु कोही जरुरी छैन, सिधै कसैले पनि पत्याउँदैनन्। फेरि पनि भन्छु अर्को कुरा, ज्यादा आवेशमा आउनु, ज्यादा इमोसनमा आउनु कोही जरुरी छैन बहिनी, लाइफ धेरै लामो छ, ठिक छ। त्यतिकै त प्रकाश तामाङले तिमीसँग बिहा त गर्दैन पनि, किनकि तिम्रो एज पनि धेरै फरक छ। फेरि age is just a number भनेर मात्र हुँदैन बहिनी, होइन। जिन्दगी जिउनुको लागि त खानु लाउनुको लागि त चाहियो होला नि त, त्यतिकै त आउँदैन होला। त्यो जो जसले चाहिँ नि age is just a number भन्ने मान्छेहरू चाहिँ नि जसको अलिकति राम्रो पकड छ होइन राजनीतिमा, या त केही बिजनेसमा राम्रो पकड छ, या त आय स्रोत राम्रो छ, त्यस्ता मान्छेहरूले भन्ने हो, ठिक छ। हामी तिमीहरू जस्तोले भन्ने र age is just a number भनेर हुँदैन। उमेर भनेको एउटा नम्बर मात्र हो भनेर हुँदैन। चाहियो, यो समय कस्तो छ, घरदेखि बाहिर निक्लेदेखि एउटा खुड्किलो पारेर एक पाइला टेक्दै पैसा चाहिन्छ हर जग्गा, त्यत्तिकै बिहा गर्छु भनेर हुन्छ? त्यो कुरो त तिमीलाई प्रकाश तामाङले पनि बिहा गर्दैन, तिमीलाई उसको परिवारले पनि स्वीकार्दैन। तिम्रो उमेर होइन, तिम्रो उमेर हेरेर पनि एक त के हो स्वीकार गर्दैन, उमेरको डिफ्रेन्स हेर र तिम्रो र प्रकाश तामाङको जुन चाहिँ परिवेश हेर, त्यसले गर्दाखेरि नि तिमीलाई त्यो समाजले पनि स्वीकार गर्दैन। र भाइरल हुनुको लागि यसरी चाहिँ खुल्याम, मलाई याद आयो भेलु बाजेको। अहिले जुन चाहिँ प्रकाश तामाङलाई पनि मान्छेहरूले भेलु बाजे जस्तो के हो युज गर्न छेउछाउ कुदिरहेका छन्। तर खबरदार, भेलु बाजे जस्तो चाहिँ प्रकाश तामाङलाई बिल्कुल युज नगरिदिनु होला, किनकि प्रकाश तमांग एउटा इमान्दार, एउटा सोझो नपढेको मान्छे हो होइन, गाउँको केटो हो। त्यसले गर्दाखेरि अझै पनि भन्दैछु, भेलु बाजे जस्ता जसले पनि तपाईँहरूले युज गर्न चाहनुहुन्छ नि, फेरि तपाईँहरू फेरि याद गर्नुहोस्, तपाईँहरूलाई मजाले पब्लिकले तपाईँलाई धुलाइदिनेछ, पब्लिकले तपाईँहरूलाई फेरि बाजा बजाउनेछ। यो कुरा चाहिँ पब्लिकले मात्र होइन, अब चाहिँ सरकारले नै बाजा बजाउँछ, ठिक छ। कतिपय मान्छेले के हो प्रकाश तामाङलाई युज गरेर पनि खोजिराखेको देखिन्छ यहाँ, तर प्लिज त्यस्तो नगरिदिनु होला। जो पनि छ मिडिया छ, जो पनि छ, यस्ता यस्ता भाइरल जुन चाहिँ हाम्रा झरना तमांग जस्ताहरूले फेरि के हो युज गरेर आफू पपुलर हुनुको लागि हो भने चाहिँ फेरि यस्ता बिल्कुल यो चाहिँ गलत छ भन्न चाहन्छु साथीहरू। र बहिनीलाई यही सजेस्ट छ, मैले भनिहालेँ, मन पर्यो, सबै जिन्दगीसँग मेल खायो, दुवैजनाको कुरा मिल्छ, घरमा गएर बस, तिमीलाई एक छाक भात त दिएला नि त, किन दिँदैन, राख्छ, घर पनि बन्दैछ, बस, तिम्रो दम छ भने। होइन भने मिडियामा पेर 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 गरेर म उसँग बिहा गर्छु, यो त्यो, म माया गर्छु प्रकाश तामाङलाई, मेरो जिन्दगीसँग मेल खायो, मेरो उसको दुःख र मेरो दुःख मिल्यो भन्दैमा जिन्दगी काट्छ भन्ने तिम्रो भ्रम दिमागमा चढेको छ भने त्यो निकालिहाल बहिनी। भन्नु यति नै थियो साथीहरू, होइन। मान्छेहरू किन हो कोनि सोसियल मिडियामा कसैलाई देख्यो, कसैको दुःख देख्यो कि यति साह्रो माया पग्लिन्छ, पग्लिँदो रहेछ। जिन्दगी छोटो त होइन, जिन्दगी त धेरै लामो हुन्छ होइन, जिन्दगी काट्नु पर्ने हो लास्टसम्म। तर यहाँ त बिचबिचमा के हो त्यस्तो कुराहरू, इक्जाम्पलहरू धेरै छ, म इक्जाम्पलको कुरै गर्न चाहदिनँ साथीहरू, होइन। छ भर्खरको र नयाँ बिहा गरेको केटाकेटी आइमाई होइन, र सानो मान्छेले ठुलो आइमाईलाई बिहा गरेको, ठुलो केटीलाई बिहा गरेको आफ्नो उमेरमा, त्यो इक्जाम्पलहरू धेरै छ समाजमा, हामीले छपछप्ती देख्न सक्छौँ साथीहरू। त्यो कुरै गर्दिनँ, तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। र साथीहरू भिडियो अब यति नै धेरै लामो भयो होइन। र फेरि पनि एकपल्ट हेर्ने कथाका टिम जसले चाहिँ कन्ट्रोभर्सीको रूपमा होइन भनिरहेका छन् होइन, एनजिओ आइएनजिओ जस्तो, यति चाहिँ भन्छु, हेर्ने कथाले अलिकति भिडियो अपलोड गर्न चाहिँ ढिलो गरेको, यो चाहिँ म ठोकेरै भन्छु। हेर्ने कथाको टिमले भिडियो युट्युबमा अपलोड गर्न ढिला गरेकै हुन्, तर होलान् केही कारणहरू होलान् होइन, केही कारणहरू होलान्, म त्यसमा केही पनि कमेन्ट गर्न चाहन्न होइन। तर पनि जे गरे हेर्ने कथाको टिमले राम्रै काम गरेको देख्छु, त्यसमा चाहिँ म फेरि पनि सेल्युट गर्न चाहन्छु। भन्दै साथीहरू, अझै पनि जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने तपाईँहरू प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर हेल्प गर्न भने नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। जय नेपाल, जय देश।